Hello guys, welcome MRC vlog. आज चाहिँ म सिरकुमबाट बाबेचोर जाँदैछु। म बाटो भ्लग हाल्छु गाइज। पानी यहीँ परिरहेको छ, लगातार धेरै दिन पानी परिसकेको छ। पानी परेर धेरै ठाउँ पहिरो पनि गएको छ। त्यही पनि म बाबेचोरसम्म जाने काम परेर अनि हिँडेको, गाडी पनि चल्दैन गाइज। बाटो नै अब रोड बाटो सब भट्किसक्यो। त्यही कारणले म चाहिँ हिँडेर जान लागेको, हिँड्दैछु बाटोमा। हजुरहरूलाई म बाटोको भ्लग हाल्छु। छिसमा के अरे पाहु हुँदै पिपलबोट पिपल गाइज। गाउँको गाउँ पनि देखेको छैन है गाइज। गाउँ सिरकुमको गाउँ खै बादलले केही देखिन्न गाइज, बबाल बादल लागिरहेछ। त्यही भएर म हिँड्ने कोसिस गरिरहेको छु गाइज। गाइज यहाँ एउटा घर थियो, घर नि भट्कियो छ। बर्खामा यस्तै गाइज, यहाँ घर थियो है, एउटा घर थियो, पहिरो पनि गइरहेको छ। यहाँ पनि सानो पहिरो चाहिँ गएको रहेछ है गाइज, पहिरो गएको छ, पहिरो चाहिँ गइरहेको छ गाइज। गाइज यहाँ चाहिँ भाँसिन लागेको रहेछ, यो चाहिँ भाँसिन लागेको छ। यो जान सक्छ, लगभग गएन, जान सक्छ। यस्तो यस्तो चाहिँ धेरै जोखिम हुन्छ गाइज। यो गयो भने लगभग 15-16 घर चाहिँ जान्छ है गाइज। यो गयो भने 15-16 घरलाई जोखिम छ। सिरकुमको माइथान, विशेष गरी सिरकुमको माइथान निकै जोखिममा रहेको छ। पुल चाहिँ बबाल लामो रहेछ गाइज, बबाल लामो छ पुल, बबाल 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 पुल, बबाल बबाल छ गाइज पुल। हाम्रो मङ्गला गाउँपालिका 5 सिरकुम हिलबाङ र पाहु दुईटा गाउँलाई जोडिएको पुल बबाल छ गाइज, बबाल रहेछ। म पनि पहिलो छुटेको, तल पनि टाढै रहेछ। बबाल छ गाइज, बबाल लामो छ गाइज, पुल लामो छ, हिलबाङ लामो छ। हाम्रो बनाएको दामी बनाएको रहेछ। डोखु गाउँ बबाल छ गाइज। पुल पनि बबाल बनाएको रहेछ, बाटो पनि बबाल छ यता, बबाल छ, बबाल दामी बनाएको रहेछ। जो दामी छ, दामी छ, दामी गाइज। डोखु खोला पाहु गाइज, म चाहिँ पाहु आइपुगेको। बहुत घाम लागेछ गाइज, हटा हिँड्नु पनि बबाल घाम भइरहेछ, घाम चर्केको छ। पिपल बोट गाइज, पिपल बोट, म पिपल बोट आइपुग्न लागेँ। घर चाहिँ पानी परेको छैन, त्यस कारणले बबाल देखिएछ भिडियो, भिडियो बबाल छ गाइज। सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गर्नु होला प्लिज, सब्सक्राइब गरिदिनु होला। हजुरहरूको साथ सपोर्ट पाएँ भने मैले अझ राम्रो भिडियो बनाउन सक्छु। हजुरहरू सबैजनाले सपोर्ट गरिदिनु होला गाइज। बबाल गाइज, बबाल बबाल छ पिपल बोट, पिपल बोट आयो, बबाल छ गाइज। म चाहिँ बाबेचोर पुग्न लागेको, अब धेरै टाइम लाग्दैन अब बाबेचोर, मलाई बाबेचोर पुग्नलाई अब छिटै पुग्छु। अब खासै धेरै टाइम चाहिँ मलाई लाग्दैन है गाइज बाबेचोर आइपुग्नलाई। म बाबेचोर पनि धेरै टाढो छैन, अब त्यहीँ हो, पारिदेखि तिम्रै हो। बाबेचोर धेरै टाढो छैन। अब चाहिँ हिँड्न चाहिँ लास्ट गाह्रो भइरहेको छ गाइज, धान साल्ने बेला पनि भएछ। बबाल छ गाइज भ्यू बाबेचोर बजार गाइज, बाबेचोर बजार। खोला पनि डह्रो बढिरहेछ गाइज, म्याग्दी खोला डह्रो बढिरहेछ, बढिरहेछ। बाबेचोरतिर पुग्नलाई रोड पनि यहाँ बिग्रेछ, यता सिरकुम टिकबाङ धारा हुँदै अर्मन हुँदै आउने बाटो पनि बिग्रेछ, यहाँ बिग्रेछ। मान्छेलाई यस्तोमा पनि दाउरा झिक्न परिरहेछ गाइज, परिरहेछ यस्ता नि दाउरा झिकिरहेछन्, बवाल छ। हेर्नु गाइज, यस्ता पनि दाउरा झिकिरहेछन् मान्छेहरूले, दाउरा झिकिरहेछन् आफ्नो ज्यानको ख्याल नगरिकन सट्ट लगिदिन्छ अनि बल्ल पाउँछन्। बवाल ठुलो आइरहेछ खोला। पहिला यहाँ मान्छे हिँड्ने बाटो पनि थिएन गाइज, अहिले चाहिँ यहाँ खासै असर पारेन छ। जे होस् गिया पनि उठाएर यति भयो भने काम गर्यो राम्रो हाम्रो गाउँतिरकोले, गाउँपालिका 5ले, मङ्गला गाउँपालिका। जे होस् यति भए नि राम्रो उठाएर राम्रो काम गर्यो। ल गाइज बवाल छ खोला चाहिँ, बवाल तरिकाले बढिरहेको छ, तर मान्छेहरूलाई केही वास्तै छैन गाइज। यस्तैमा दाउरा झिकिरहेको छन्, दाउरा झिकिरहनु भएको छ। बाल्न पनि पर्यो, बाल्न पर्यो भन्दैमा यस्तो गरेर अन्त हिँड्न नहुने हो गाइज, त्यही पनि हिँडिरहनु भएको छ खोलामा। पर झन् खोलाभित्रै पस्न लाग्नु भएको छ। यहीँ खासै राम्रोसँग देखिन गाइज, त्यहाँ दाउरा टिप्दै हुनुहुन्छ, दाउरा टिप्दै हुनुहुन्छ। यो ठाउँमा चाहिँ दाउरा टिप्दै हुनुहुन्छ, बिचमा हेर्नु होला दाउरा टिप्दै हुनुहुन्छ। दाउरा टिप्ने भन्दैमा आफ्नो ज्यान जोखिममा राखेर दाउरा नटिप्नु होला। सबैलाई मेरो आग्रह, यस्तो गरेर दाउरा टिप्न हुँदैन, किनकि आफ्नो ज्यानलाई जोखिममा राखेर दाउरा कहिले पनि नटिप्नु होला गाइस। है साथीहरू, यहाँ त टिप्नु भएको छ, हजुरहरूले चाहिँ नटिप्नु होला। खोला एकचोटि भट्ट आएर आफूलाई लग्न पनि सक्छ। चाहिँ यहाँ हस्पिटल बन्दैछ गाइस, ठुलो हस्पिटल बन्दैछ होइन, सब पानी पसेछ, पानी पसिरहेको छ, पनि पहिरो गएको रहेछ गाइस। हस्पिटल बन्दैछ यहाँ, यो सबै ठुलै हस्पिटल हो बन्दैछ, तर यहाँ सब पानी पसिरहेको छ, काम सुचारू भएको रहेको छ, बाटो भट्किरहेको छ। बर्खा मासको गाइस बाटो भट्किन्छ, पानी पर्छ, खोला बौलाउँछ। त्यही भएर तपाईँहरू कतै हिँड्नु छ भने अलिक सचेत बनेर हिँड्नु होला, सुरक्षित बनेर हिँड्नु होला। हेमा हाम्रो हस्पिटलको एउटा ढोका पनि फालेको छ, यो हस्पिटलको। यो हस्पिटलको एउटा ढोकामा फालिदिएको छ है गाइस, यतातिरको फालिदिएको रहेछ, यता खरलेको छ थोडा, सम्मै लिपेको जस्तै बनाइदिएको छ गाइस। हस्पिटल हो यो, मङ्गला गाउँपालिका 5 को हस्पिटल बाब्याचोर गाइस। यस्तो भएको छ लगभग सबै ठाउँभित्र हुँदो पानी पसेको होला, औषधिहरू बिग्रेको होला गाइस। यस्तो बनाएको छ यहाँ चाहिँ। खोला पनि ठुलो आएको छ, ठुलो आएको छ खोला। फाइनल्ली गाइस म बागाचोर पनि आइपुगेँ, बागाचोर आइपुगेँ म गाइस। सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। मङ्गला शिक्षा क्याम्पस बागाचोर।